नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता बेडा पार लगाउँदै केन्द्र सरकारलाई ध्यान आकर्षण गराउन उच्चस्तरीय सभा आज सम्पन्न। श्रमिक संगठनहरूलाई आउने 6 नोभेम्बरको दिन कलकत्तामा बैठक बोलाएपछि श्रमिक संगठनहरूले यसलाई ऐतिहासिक जित भनी बताएका छन्। मन घिसिङको अध्यक्षतामा एचपीडब्ल्यूको सभा।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको सभापतित्वमा साथै दार्जिलिङका सांसद राजु विष्टको विशेष उपस्थितिमा आयोजन गरिएको थियो सभा। छुटेको 12 जात गोष्ठीलाई जनजातिको मान्यता बेडा पार लगाउँदै केन्द्र सरकारलाई ध्यान आकर्षण गराउन आज सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङको सभापतित्वमा साथै सांसद राजु विष्टको विशेष उपस्थितिमा सिलिगुडीको एक होटलमा उच्चस्तरीय बैठक सम्पन्न भयो। सभामा सिक्किम विधानसभा उपाध्यक्ष राजकुमारी थापा, सिक्किमका राज्यसभा सांसद डीटी लेप्चा, सांसद इन्द्रहाङ लिम्बू, मन्त्रीहरू अरुण उप्रेती, एनबी दाहाल, राजु बस्नेत, भोजराज राई, पुरन गुरुङ, विधायकहरू वेन्दु सिंह पन्त, सञ्जित खरेल, लोकनाथ शर्मा, कला राई, एमबी प्रधान, दार्जिलिङका विधायक निरज जिम्बा अनि दार्जिलिङ तथा सिक्किमका 12 जात गोष्ठीका दुई दुईजना प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्रीको सचिव एसडी ढकाल अनि विकास बस्नेतद्वारा सञ्चालन गरिएको सभाको प्रारम्भमा दार्जिलिङका सांसद राजु विष्टले सभाध्यक्षलाई खदा अर्पण गरी न्यानो स्वागत जनाए। यसपछि सिक्किम सरकारको कल्याण विभागीय सचिव सारिका प्रधानले सम्बन्धित विषयमाथि पावर पोइन्ट प्रस्तुति दिएकी थिइन्। सभामा सिक्किम सरकारका मन्त्री राजु बस्नेतले संक्षिप्त विवरण प्रस्तुत गरे। क्रमैले राज्यसभा सांसद डीटी लेप्चा, दार्जिलिङका सांसद राजु विष्ट अनि सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले पनि सभामा आफ्नो वक्तव्य राखे। छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने प्रयासलाई तीव्रता दिन आयोजन गरिएको उक्त सभामा खुल्ला विमर्श पनि गरिएको थियो, जहाँ सबैले आफ्नो विचार अनि सल्लाह सुझाव राखेका थिए। 16% बोनसको एडभाइजरीलाई एकापट्टि बन्काएर सरकारले 20% बोनसको माग गरिरहेको पहाडको 8वटा श्रमिक संगठनहरूलाई आउने 6 नोभेम्बरको दिन कलकत्तामा बैठक बोलाएपछि श्रमिक संगठनहरूले यसलाई ऐतिहासिक जित भनी बताएका छन्। 6 नोभेम्बरको दिन कलकत्तामा हुने त्रिपक्षीय बैठकलाई केन्द्र गर्दै पार्वतीय श्रमिक संगठनको एक जरुरी सभा भरत ठकुरीको अध्यक्षतामा आज दार्जिलिङमा सम्पन्न भयो। उक्त बैठकपछि दार्जिलिङ प्रेसमा पत्रकार सम्मेलन आयोजन गरी प्रतिनिधिहरूले 5 नोभेम्बर कमानहरूमा शान्ति श्रृङ्खला कायम राखिदिने अति चिया श्रमिकहरूले गरेको 20% बोनसको मागमा सुरु गरेको आन्दोलनलाई सीमित नरहेको अनि हाललाई सामान्य बनाएको श्रमिक संगठनका प्रतिनिधिहरूले बताएका छन्।
आज पार्वतीय श्रमिक सङ्गठन सामान्य मञ्चको एउटा एकदमै जरुरी सभा हाम्रो ठकुरी साहबको सभापतित्वमा एउटा मिटिङ हामी बसेको थियौँ र आजको मिटिङ बस्नु र आज श्रमिकहरूलाई जुन चाहिँ सन्देश दिनको लागि हामी यहाँ आएको छौँ र विशेष गरेर सर्वविदित नै छ, 2023 अनि 2024को बोनस सेप्टेम्बर 2 तारिकदेखि सुरु भएको हो र 2 तारिकको दिन हामी सम्पूर्ण श्रमिक सङ्गठनका केन्द्रीय समितिहरू डिटिएमा हामी मिटिङ गर्नु गएका थियौँ र त्यस मिटिङमा डिटिए र आइटिएको तर्फबाट 833को एउटा नोटिस थमाइसकेपछि हामी ट्रेड युनियन्सहरू त्यो नेगोसिएसनलाई खुल्ला गर्नुको निम्ति नेगोसिएसन हुनुपर्छ, यसरी बन्द हुनु हुँदैन भनेर सर्वप्रथम हामी युनियन्सहरूले एउटा सामान्य मञ्च तयारी पारेर त्यो नेगोसिएसन ओपन गर्नुको लागि हामीले।
गोरुमुमो केन्द्रीय कार्यालय दार्जिलिङमा आज गोरुमुमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा हिमालयन प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिको सभा सम्पन्न भएको छ। सभामा एचपीडब्ल्यू केन्द्रीय समिति अध्यक्ष बीके राई, महासचिव एसके लामा, सचिव धीरज राई सहित समितिका अन्य सदस्यहरू उपस्थित थिए। साथै गोरुमुमोका सचिव जनरल एनबी छेत्री, प्रवक्ता वाई लामा, दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बा, खरसाङ ब्रान्च कमिटी सचिव युद्ध छेत्री, मिरिक ब्रान्च कमिटीका अध्यक्ष आदिको उपस्थिति रहेको थियो।
हालसम्म भएको बैठकहरूको समीक्षा गरियो। एचपीडब्ल्यू अध्यक्ष बीके राईले श्रमिकहरूको 20% बोनस माग र वार्ताको क्रममा मालिक पक्षको 13%मा अडानको कारण उत्पन्न समस्याबारे जानकारी गराए। उनले भने, विगत फेब्रुअरी मार्चमा नै सम्झौता गर्ने प्रयास भए पनि मालिक पक्षले विभिन्न बहाना बनाएर वार्तालाई सेप्टेम्बरसम्म लम्ब्याएको थियो। चौथो चरणको वार्ता असफल भएपछि सरकारले श्रमिक युनियनसँग कुनै त्रिपक्षीय वार्ता नगरी 16% बोनस थाप्ने निर्णय गर्यो, जसले श्रमिकहरूको असन्तुष्टि थप गहिरिएर गएको तिनले बताएका छन्। विगत केही दिन अघिको अविरल वर्षाको कारण जोरबङ्गलो सुके खण्डको बालासन बस्ती निवासी पासाङ भुटियाको घरको करेसोबाट पहिरो गएपछि घर खतरामा परेको छ भने यो चाडबाडको समयमा पनि भुटियाको परिवार अन्यत्र शरण लिन बाध्य बनेका छन्। यसैलाई मध्यनजर राख्दै तथा भुटियालाई सुरक्षित रूपमा आफ्नो निवासमा राख्न स्थानीय समाज लागि परेको छ। यसै क्रममा क्षेत्रीय सभासद उदय देवानको सहयोग तथा सम्परण समाजको सदस्यहरूले श्रमदानको भुटियाको घर छेउको पहिरोलाई सरसफाईसँगै रोकथामको निमित्त आवश्यक कदम उठाएका छन्। यसको साथै आफूहरूको श्रमदान मात्रै यथेष्ट नहुने भएकोले विस्थापित भुटियालाई पुनर्स्थापनाको निमित्त सम्बन्धित निकायले पहल गरिदिने अनुरोध समाजको पक्षबाट सन्दीप छेत्रीले जानकारी गराएको शिक्षक छत्रसिंह निरौलाले जनाएका छन्।
यो 3 तारिक 3 अक्टोबर 2024 को जुन चाहिँ घटना हाम्रो श्री पासाङ भुटिया अनि हेमन्त परीको बिचमा यो घरको मुनिबाट पहिरो जाँदाखेरि दुईपट्टि नै ड्यामेज परेको छ। जति सक्दो हजुरहरूलाई यो डिजास्टर म्यानेजमेन्ट सिभिल डिफेन्सबाट जति सक्दो हुनसक्छ रिलिफ अब के कति सहुलियत पाउँछ त्यो गरिदियो भने हाम्रो समाजको बाट पनि धेरै हेल्प हुने जस्तो हुने थियो। हामीले समाजको प्रेसिडेन्टको हैसियतले म यो आग्रह गर्दछु, जति सक्दो चाहिँ चाँडै नै यो काम चाहिँ झट्ट गरिदिएको भए राम्रो हुनेछ भनी म दुई शब्द यहाँ राख्छु। धन्यवाद।
मिरिकका वरिष्ठ सङ्गीतकार एवं फिल्म निर्देशक कैलाश राई एकल साङ्गीतिक कार्यक्रम मिरिकको बहुउद्देशीय रङ्गमञ्च भवनको गोपाल योन्जन प्रेक्षालयमा सम्पन्न भयो। सूर्योदय नगरपालिका फिकल इलाम पूर्वी नेपालका मेयर श्री आरबी राईको मुख्य आतिथ्य अनि 24 नम्बर समष्टि मिरिकका सभासद मिलेश राई, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, पञ्चायत समिति मिरिकका अध्यक्ष कैलाश खवास, वरिष्ठ सङ्गीतकार जीवन अधिकारी, पेमा लामा आदिको उपस्थितिमा सम्पन्न कार्यक्रममा सङ्गीतकार कैलाश राईको 34औं वर्षे साङ्गीतिक जीवनकालको तितो मिठो सम्झनासँगै उनका दिवंगत गुरुहरूको सम्झना एवं जीवित गुरुहरू र चेलाहरू एवं सहकर्मीहरूको उपस्थितिमा कैलाश राईले बाँसुरी र सेक्साफोनका मिठा धुनहरू सुनाएर मनोरञ्जन गराए। आजको कार्यक्रममा कैलाश राईले आफ्नो गुरुहरूलाई सम्मान पनि जनाए भने यस विषयमा उनले अधिक जानकारी गराएका छन्।
आउनुभएकोमा म कैलाश राई निम्ति हार्दिक अभिवादन जनाउँदछु। विशेष यो सांस्कृतिक संस्कार हामीले बनिएको छ। यो क्षेत्र जुन क्षेत्रमा प्रतिभाहरू छन्, कलाहरू छन्, तर अवसरहरू कम्ती छन्, प्लेटफर्महरू कम्ती छन्। अनि यसमा एउटा यो संस्कार स्थापित गर्नको निम्ति गरिएको हो। किनकि गायक गायिकाको यो फ्रन्टमा आउने हो, उहाँहरू त छँदैछ, तर वाद्यवादकहरूको अवस्था भने धेरै राम्रा राम्रा वाद्यवादकहरू हुन्छन्, धेरै पुस्तासम्मलाई बजाएका हुन्छन्, तर उहाँहरूलाई उति पर्दापछि रहने हुनाले अब पर्दापछि पनि आउनुपर्छ वाद्यवादकहरू भन्ने उद्देश्यले यो कार्यक्रम गरिएको हो।
हजुर, र आज कतिको कुन कुन जग्गाबाट?
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
We focus on making students future ready with the needs of industry.
By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलिगुडीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलिगुडी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलिगुडी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Nagaland State Deer Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिङ स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए, बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू, मान गए।
Very good, Mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
श्रुति, क्या सोफा है!
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
विश्रामपछि समाचार पुनः विस्तारमा।
तिन्धारे वरिष्ठ नागरिक कल्याण सङ्गठनको आयोजनामा तिन्धारेमा सम्मान कार्यक्रम आयोजना गरिएको छ। उक्त सम्मान कार्यक्रममा तिन्धारेका सुपुत्र प्राध्यापक डाक्टर अमीर दर्जीलाई सम्मान जनाएको छ। तिन्धारेको होटल गैरी स्थित संगठनको कार्यालयमा सम्पन्न कार्यक्रमको अध्यक्षता वरिष्ठ नागरिक कल्याण संगठन तिन्धारेको सभापति गान्धी मोक्तानले गरेको थियो भने प्रमुख अतिथिको रूपमा प्राध्यापक डाक्टर अमीर दर्जी उपस्थित रहेका थिए। त्यसरी नै विशिष्ट अतिथिको रूपमा स्वर्गीय हरिप्रसाद छेत्रीको पत्नी घैयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत प्रधान भागवती प्रधान उपस्थित रहेका थिए। संगठनको दिवंगत भएका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै आत्मशान्तिको लागि मौन धारण गरेर थालिएको कार्यक्रममा वरिष्ठ नागरिक कल्याण संगठनको नयाँ सदस्यहरूलाई स्वागत सहित परिचय गराइएको थियो। वरिष्ठ नागरिक कल्याण संगठन तिन्धारेको संयुक्त सचिव सुरेन्द्र चन्द्र दर्नालले सञ्चालन गरेको कार्यक्रममा प्रौढ दिवस विषयमा बीबी गुरुङ र संगठनको सचिव पूर्ण मस्केद्वारा वक्तव्य राखेको थियो। हाइल्यान्ड हिल एफपीसीको आउटलेटको उद्घाटन। जोरबङ्गलो सुकेपोखरी खण्डको एकमात्र एफपीसी हाइल्यान्ड हिल्स एफपीसीको आउटलेट विधिवत उद्घाटन गरियो। ग्रामीण क्षेत्रमा कृषि संस्कारको अपेक्षित विकासको उद्देश्यमा गठित हाइल्यान्ड एफपीसीले कृषक वर्गलाई सङ्गठित रूपमा अघि ल्याउँदै आउने क्रमसितै सुके बजार राम मन्दिर परिसरमा आफ्नो व्यावसायिक आउटलेट खोलेको छ, जहाँ स्थानीय कृषकहरूले सुपथ मूल्यमा जैविक मल, कृषि बालीका निमित्त पोषक तत्व सहितको मल, उन्नत प्रजातिका फूल अनि तरकारीका बीज, जैविक कीटनाशक लगायत कृषि कार्यमा उपयोग गरिने औजारहरू उपलब्ध छन्। आफ्नै क्षेत्रका उत्पादनहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले स्थानीय कृषकहरूद्वारा उत्पादित सागसब्जीहरू लगायत अन्य घरेलु खाद्य उत्पादनहरू जस्तै अचार, छोप, घिउ, हाते चिया, मकैको चामल, मकैको सातु, बडा अलैँची इत्यादि पनि उक्त आउटलेटमा उपलब्ध गराइएको छ। दशैं आउन अब मात्र 7 दिन बाँकी छ। आजसम्म पनि अधिकांश चिया कमानको बोनसको समस्या सुल्झिएको छैन। यस्तो स्थितिमा प्रत्येक आइतबार हाट लाग्ने 9वटा कमानको साझा संसाधन पोख्रेबुङ बजारको दशैंको हाट के कस्तो रह्यो भन्ने विषयलाई केन्द्र गरेर यस प्रतिवेदकले हाटको स्थलगत भ्रमण गरेको थियो। अन्य समयभन्दा मानिसको जमघट बेसी देखिए पनि बजार व्यवसाय भने खासै सन्तोषजनक नरहेको दोकानदार तथा उपभोक्ताले बताएका छन्। अन्तर तिन्धारे महानदी समष्टि स्तरीय स्वर्गीय हरिप्रसाद छेत्री स्मारक क्यारम बोर्ड प्रतियोगिताको फाइनल खेल सम्पन्न भएको छ। वरिष्ठ नागरिक कल्याण संगठन तिन्धारेको आयोजनामा गत 31 अगस्तदेखि सुरु भएको उक्त तिन्धारे महानदी समष्टि स्तरीय स्वर्गीय हरिप्रसाद छेत्री स्मारक क्यारम बोर्ड प्रतियोगिताको फाइनल खेल आज सम्पन्न भएको छ। यस क्यारम प्रतियोगितामा डबलमा 44 जना र एकलमा 35 जना प्रतियोगीहरूले भाग लिएका थिए। यस फाइनल खेल अन्तर्गत एकलमा सीएम सुन्दास र सपन दर्जीमाझ सम्पन्न भएको थियो, जसमा सीएम सुन्दास विजयी बनेका छन्। त्यसरी नै डबल्समा सीएम सुन्दास र अरुण प्रधानको जोडीको भिडन्त युसेस शङ्कर र सपन दर्जीको जोडीमाझ फाइनल खेल सम्पन्न भएको थियो, जसमा सुएस शङ्कर र सपन दर्जीको जोडी विजयी बन्न सफल बनेका थिए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।